आफ्नो छोराले चाहिँ आमाको चाहिँ बिछोड भएको 10 वर्ष पछाडि चाहिँ बिहे गरिदिएको छ होइन। अहिले त चर्चामा रहेछ, कतिले राम्रो कमेन्ट गर्नुभएको छ भने कतिले नराम्रो टिका टिप्पणी पनि गर्नुभएको छ र यसलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा छोराले आफ्नी आमाको दुःख पीडा देख्न नसक्ने भने त्यो श्रवण कुमार हो मेरो लागि चाहिँ। श्रवण कुमार छोरा जस्तो लाग्छ मलाई।
हजुर।
जसले आमा बाउको दुःख पीडा बुझ्छ त्यो बच्चा चाहिँ मेरो लागि श्रवण कुमार। श्रवण कुमारले आफ्नो बाउ आमा आँखा नदेख्नेलाई पनि दुईतिर खर्पना राखेर हरेक ठाउँमा घुमाउन लान्थे, त्यस्तै जस्तो लाग्यो। आफूले जति दुःख पाए पनि जे गरे पनि छोराछोरीको लागि भनेर त्याग गरेर बसेकी ती आमालाई, ती आमाको दुःख बुझेर त्यो एउटा बच्चाले त्यतिसम्म ठुलो डिसिजन लिन सक्नु भने म चाहिँ वाउ भन्छु। त्यस्तो बच्चा सबैको जन्मिदिउन्। कुनै पनि आमा दरदरी साथी बिना रुन नपरोस् र कुनैसँग अवैध सम्बन्ध राख्न नपरोस्। जुन छोराछोरीले बुझुन् र आफैले आमाको लागि बाउ खोजिदिउन्, वाउ भन्छु म त।
उहाँको चाहिँ जुन दीक्षा हुनुहुन्छ उहाँको चाहिँ 10 वर्ष अगाडि चाहिँ छोरा मात्र 1 वर्षको थियो र काठमाडौँमा उहाँको बिहे भएको थियो।
हजुर
अब घरेलु हिंसा अन्य विभिन्न घटनाले गर्दा उहाँ बिछोडिनु भयो। त्यस पश्चात चाहिँ उहाँ पोखरामा गएर बस्नुभएको भन्ने कुराहरू पनि आयो र त्यो छोराको लागि चाहिँ उहाँले चाहिँ एकदमै 10 वर्ष भनेको यहाँ होइन नि त म्याम होइन।
हजुर हजुर
अब तपाईँ एउटा आमा पनि हुनुहुन्छ, एउटा नारी पनि हुनुहुन्छ, त्यो भित्रको पीडा दुःख सङ्घर्ष सबै थाहा छ होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि चाहिँ 10 वर्ष छोराको लागि उहाँले त जीवन सारा गुमाइरहँदाखेरि दुःख होला, कति चाहना मार्नु होला, कति इच्छा मार्नु भयो होला होइन।
हजुर
सबै कुरा मार्दाखेरि 10 वर्ष पश्चात चाहिँ परिवारको आग्रह र छोराको समर्थनमा उहाँको एकदम विवाह भएर एउटा राम्रो श्रीमान पाउनुभयो र उहाँलाई पनि म पनि बधाई दिन चाहन्छु र उहाँको छोरालाई पनि आगामी दिनमा चाहिँ एउटा बाबाको एउटा भूमिका राम्रो होस्, माया ममता पाओस्, उसको उज्जवल भविष्य होस् भन्ने त म चाहन्छु होइन। तर यहाँ सामाजिक सञ्जालमा कतिजनाले के भन्नुभएको छ भने छोरा यत्रो ठुलो भइसकेको छ, बिहे गर्न के जरुरी थियो र भन्ने पनि टिका टिप्पणी गर्नेछ।
हजुर।
उहाँलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
कस्तो हुन्छ भने जसले आफ्नो श्रीमान काखाभरिको श्रीमान लिएर बस्नेहरूले यस्ता कमेन्ट गर्ने हुन्। आफ्नो अलरेडी श्रीमान छँदैछ अनि यस्ताले हो ब्याड ब्याड खराब खराब कमेन्ट गर्ने, किनभने अरूको खुसी देख्न नचाहेको भन्छु म त। त्यो एउटा महिलालाई, एउटा नारीलाई बच्चा हुर्काउनलाई उसलाई विविध कतिसम्म टचर आयो होला, कतिसम्म उसलाई हेर्ने नजर नराम्रो भयो होला।
हजुर।
किनभने एउटा बच्चा एउटा नारीले हुर्काएपछि त्यसपछि सम्बन्ध विच्छेद वा श्रीमान मरेको नारीलाई कति पीडा हुन्छ भन्ने कुरा उहाँहरूले अनुभूति नै गर्नुभएको छैन। आफ्नो अँगालोभरिको श्रीमान लिएर बस्नु हुनेहरूलाई त उहाँहरूलाई के तनाव, त्यो कारणले गर्दा उहाँहरूले नराम्रो कमेन्ट गर्नुभयो। म त के भन्छु भने उहाँहरूलाई सबैभन्दा पहिला चाहिँ दाम्पत्य जीवनको एकदम शुभकामना, तपाईँहरूको जीवन फलोस् फुलोस्। र त्यो बाबुले जुन अहिले राम्रो कदम उठाउनु भएको छ, म के भन्छु भने तपाईँलाई बाबाले गर्ने माया प्रेमभन्दा पनि चौबर मिलोस्, त्यो माया प्रेम तपाईँलाई अहिले नयाँ बाबाले दिनुहोस् भन्ने आग्रह पनि गर्छु र भगवान्सँग पनि यही प्रार्थना गर्छु कि बाबा सौतिनी बाबा होइन, आफ्नो बाउभन्दा पनि बढी जिम्मेवारी भएर त्यो बच्चाको भविष्य निर्माण गरिदिनुहुन्छ भन्ने आत्मविश्वास पनि भएर नै उहाँले आफ्नो मम्मीको विवाह पक्कै पनि नयाँ मान्छेसँग गराइदिनु भएको जस्तो लाग्यो। र अर्को कुरा हेर्नुहोस्, हामी अधिकांश महिला नि हरेक चिज गुमाउन तयार हुन्छौँ, हरेक चिज गुमाउन, इभन श्रीमान पनि गुमाउन तयार हुन्छौँ, तर आफ्नो छोराछोरी गुमाउन चाहँदैनौँ। हामी सक्षम भनौँ कि हामी छोराछोरीलाई माया गर्ने आदर्श नारीहरू, तर दुई चारवटा नकचरी आइमाईहरू छोरछोरी झ्याङमा फालेर पहिला गएर 10वटा केटा खेलाउनु हिँड्छन्। यस्ताले हो नराम्रो कमेन्ट गर्ने भने त एउटा आफ्नो छोराछोरीको लागि जीवन त्याग गरेर सङ्घर्ष गरेर छोरा त्यहाँसम्म पुर्याएपछि अब आएर छोराले नै तपाईँलाई सहाराको खाँचो छ, म पनि ठुलो भएँ, भोलि म ठुलो भएपछि म पनि पढ्न विदेश जाँदा के होला, तपाईँ एक्लै पढ्नुहुन्छ, समाजले तपाईँलाई अपहेलना गर्ला, किनभने पापी समाज छ। एक्लै नारी देखेपछि हरेकको गिद्धे नजर जान्छ। हेर्नुहोस्, उदाहरणको लागि म श्रीमान भएको महिला र श्रीमान नभएकी महिला बस्यो भने नि त्यो श्रीमान नभएकी महिलालाई यति नराम्रो दृष्टिकोणले हेरिन्छ कि त्यसलाई हवसको शिकार बनाउन पाइहालिन्छ कि त्यसलाई एक दुईचोटि युज गर्न पाइहालिन्छ कि, त्यो पनि त्यो डिभोर्स होइन, डिभोर्स भएको या दुला मरेको जोसुकै होस्, मैले उदाहरण मात्रै दिन खोजेको, मैले उदाहरण दिन खोजेको।
त्यसमाथि उहाँको त डिभोर्स भएको होइन, हेर्ने नजर समाजको पनि त्यस्तै हुन्छ होइन। दुला मरेको छैन, पारिवारिक स्रोत अनुसार चाहिँ उहाँको चाहिँ डिभोर्स भएको भन्ने कुरा छ।
र जब त्यो श्रीमान नभएकी महिलाको उदाहरण दिनु खोजेको, जब श्रीमान नभएको महिलासँग दुई तिनचोटि मौकामा फाइदा उठाइहाल्छु कि, किनभने उसको पनि इच्छा आकाङ्क्षा भइरहेको हुन्छ, मौकामा चौका हान्न पाइहाल्छ कि भन्ने यहाँ केटाहरूको धेरै दाउ हुन्छ। तर एउटा नारी के अरे ऊ सबल भएर अब्बल भएर एउटा बच्चा हुर्काएर आज आएर बिहाको बन्धना बाँडेको देखेर वाउ, म त यति खुसीमा हेर्दा हेर्दै मैले त्यो उहाँहरूको त्यो स्ट्याटस, उहाँहरूको त्यो हेर्दा हेर्दै म बर्र आँसु झऱ्यो। त्यो बच्चाले आफ्नी आमाको बिहा गरेर रुँदै बिदाई गरेको देखेर, बाबु बिदाई त यो मनमा भएको तिमी बसेको मनको त कहिले बिदाई नै हुँदैन नि। आफ्ना छोराछोरी कहिले बिदाई हुन्छ? 10 महिना पेटमा राखेको बच्चा कहिले बिदाई हुन्छ? कहिले पनि हुँदैन। मैले त्यही भन्छु नि, हरेक कुरा त्याग्छौँ हामी, बच्चा त्याग्नै सक्दैनौँ, त्याग्नै सक्दैनौँ। मैले भने नि श्रीमान त्यागिदिन्छौँ बरु, हामी छोराछोरी त्याग्न सक्दैनौँ।
एक पुरुषले चाहिँ कसैलाई बिहे गर्यो भने धेरै पुरुषहरूले आफ्नो सन्तान त्यागेको पनि हामीले समाचारहरू देखिरहेको छौँ र हाम्रो समाजमा नि घटना घटिरहेको देखिरहेको छौँ। तर धेरै नारीहरूले विवाह गरेको हामी समाज सञ्जालमा देखिरहेको छौँ। उहाँले दोस्रो नै विवाह नै गर्नुभयो भने पनि सन्तान छाडेर होइन, सन्तानलाई लिएर बिहे गर्नुभएको छ। त्यसरी नै दीक्षाले पनि आफ्नो सन्तानलाई त्यागेर होइन, उहाँले लिएर साथमा लिएर नै विवाह गर्नुभएको छ होइन।
हजुर
गरिरहँदा पनि अब टिका टिप्पणीहरू त भइरहन्छन् होइन।
हेर्नुहोस्, सबै अब सामाजिक सञ्जालमा कस्तो हुन्छ भने सबैले राम्रो चाहँदैनन्, कतिले त्यसलाई नराम्रो बनाएर आफू भाइरल हुन या आफू चर्चामा आउनलाई पनि यस्तो कमेन्टहरू नराम्रो गरिदिन्छन्। त्यो गरेर केही फरक हुँदैन। तपाईँहरूको जिन्दगी सुखमय हुनु पर्यो, तपाईँले चाहेको जस्तो श्रीमान पर्नु पर्यो, त्यो बच्चाले चाहेको जस्तो बाउ बन्न सक्नु पर्यो। अब अहिले हामीले सामाजिक सञ्जालमा वाउ वाउ तपाईँहरूलाई कति बधाई, तपाईँहरू कति सुखीमय होस् तपाईँको जीवन भन्ने जति आशीर्वाद दिइरहेछौँ नि, त्यही अहिले जुन बिहा गर्नुभएको पुरुष हुनुहुन्छ उहाँले बाउको दायित्व निर्वाह गरेर त्यो बच्चाको पठन पाठनदेखि रहन सहनदेखिको विचार गरिदिनु भयो त उहाँ नम्बर 1 बाउमा पर्नुहुन्छ। किन जन्म दिँदैमा मात्रै आफ्नो छोरछोरी हुँदैन नि। हामी एउटा कुकुर पाल्यौँ भने त कति माया लाग्छ।
हुँदैन त्यो त।
म उदाहरणको लागि मैले एउटा कुकुर पालेको थिएँ, मलाई विदेश गइरहनु पर्ने भएर त्यो कुकुरको मैले स्याहार सम्भार गर्न नगरेर मैले एउटा ठाउँमा दिँदा मैले 3 दिन भात खाइनँ, त्यति माया प्रेम हुन्छ एउटा कुकुरमा त। त्यो त मान्छे हो, पक्कै पनि माया प्रेम हुन्छ, त्यही पनि त्यसरी जुटाइदिने। यसको उदाहरण तपाईँलाई थाहा छ छैन, हरिवंशको छोराले पनि र अहिले बिहे गरेको हरिवंशको मिसेस हुनुहुन्छ, उहाँहरूको पनि दुईजनाले छोरा छोरा मिलेर बिहा गराइदिनु भएको। भनेपछि अधिकांश यहाँ आफ्नो बाउआमालाई बिहा गराइदिने छोराछोरी सक्षम छोराछोरी पनि छन्, ज्ञानी छोराछोरी पनि छन्। हो, मेरो आमालाई पनि साथीको आवश्यक पर्छ भन्ने बुझ्ने छोराछोरी छन्। दुई चारवटा भरौटेहरू त यहाँ कुरा काट्ने त कैयौँ हुन्छन्, त्यस्तालाई हामीले लत्याएर हिँड्नुपर्छ र जे हो यथार्थलाई साथ दिँदै हिँड्नुपर्छ।
योभन्दा धेरै अब अगाडि समयमा चाहिँ अब एउटा नारीलाई चाहिँ डिभोर्स गरियोस् होइन, चाहे त अब विधवा होस्, एउटा सन्तान च्यापेर चाहिँ उसले आजीवन बस्नुपर्छ भन्ने एउटा समाजमा चाहिँ एउटा छाप बसिरहेको थियो नि। त्यो छापले चाहिँ अहिलेको नयाँ जेनेरेसन होइन सन्तानहरूले के चिर्दै आएको परिवर्तन भएको जस्तो लाग्छ?
हजुर हजुर, त्यो हेर्नुहोस्, हामी पुरुषहरू चाहिँ जब श्रीमती मर्छिन् 13 दिनै नपुग्दै उसले सोच्न थालिसकेका हुन्छ अरे, मेरो घरमा भात कसले पकाइदिन्छ, मेरो चुला चौका कसले गरिदिन्छ, मेरो लुगा कसले धोइदिन्छ र मसँग शारीरिक सम्बन्ध कसले गरिदिन्छ भन्ने त्यो पहिलाबाट श्रीमती मरेर आगो लाउने बेला सोध्छन् भनेर एउटा उखानै छ हेर्नुहोस्। भनेपछि हामी श्रीमतीहरू चाहिँ विधवै भए नि सहेर बस्दिनु पर्ने, श्रीमान डिभोर्सै भए पनि सहेर बस्न पर्ने, हाम्रो बच्चा भनेर हामी कोही परपुरुषसँग बोल्यो भने फलानी फलानुसँग लाग्यो, किनभने सिङ्गल महिला भएपछि नि दोषारोपण गर्ने हाम्रो बानी छ। हामी कुनै केटा मान्छेसँग बोल्नु हुँदैन, कुनै केटा मान्छेसँग हाँस्नु हुँदैन, कोहीसँग बसेर एक कप चिया खायो भने फलानीको फलानुसँग लसपस छ अरे भन्ने बात लाग्छ। हेर्नुहोस्, यो कारणले गर्दा हामी महिला पीडित असाध्यै छौँ।
हो त्यो त।
तर अहिलेको जेनेरेसन हाम्रा छोराछोरी अहिले काहीँ एजुकेटेड पनि भए, बुझकी भए पनि भए, सामाजिक सञ्जाल भन्दा नि यो टेक्नोलोजीको जमानामा थाहा सबैलाई साथीको आवश्यक पर्छ। मेरी आमाले जति त्याग गरेकी थिइन्, मेरो बाउले जति त्याग गरेको छ, मेरो बाउ र आमालाई नि साथीको खाँचो छ भन्ने अहिले चाहिँ अधिकांश हाम्रा छोराछोरीले बुझेर अहिले आमा पनि र बाउ पनि सिङ्गल बस्नु पर्दैन जस्तो लाग्छ मलाई।
दसौँ वर्ष सन्तानको लागि एक आमाले चाहिँ आफ्नो इच्छा चाहना दुःख सङ्घर्षलाई बिताइन् भने सन्तानले जुन दीक्षाको छोरा हुनुहुन्छ विवाह गरिदिने, उसले पनि आफ्नो आमाको चाहिँ लुटिएको खुसी इच्छा चाहनालाई बुझिदिएको जस्तो लाग्छ।
हजुर हजुर, एकदमै त्यसमा त दुई मात्रै छैन। हेर्नुहोस्, आमाको इच्छा आकाङ्क्षा मारेर भए पनि त्यो बच्चा हुर्काउनलाई लाइपरी गरेर यहाँ कहाँको काठमाडौँको मान्छे, चितवनको मान्छे पोखरा गएर सङ्घर्ष गरेर भन्नु न, एउटा महिलालाई एउटा छोराछोरी हुर्काउन सङ्घर्ष सानो हुँदैन। किनभने सिङ्गल महिला भएपछि मैले अघि नै बारम्बार किन दोहोऱ्याउँ नि, सिङ्गल महिला भएपछि हेप्ने प्रविधि, गिद्धे नजर लाउने प्रविधि र नराम्रो तरिकाले हेर्ने प्रविधि को हाम्रो यो बानी छ क्या। हामी नेपाली जनतालाई खुट्टा तानिदिने बानी छ। के गर्छ यो फलानी फलानुसँग लागेर त्यसको एउटा त घर बिग्रियो, त्यसले अरू गर्न सक्छ र यस्ता यस्ता लान्छना लगाइन्छ। हेर्नुहोस्, सबै घर त्यस्तो हुँदैन नि त, सबै नारी नै खराब हुँदैन नि त, त्यो घरका परिवार पनि खराब भएर डिभोर्स भएको हुनसक्छ।
त्यो घरको श्रीमानै पनि अर्को पर स्त्रीसँग लागेर यावत हरेक कुरा हुन्छ नि, त्यो हरेक कारण हुनसक्छ, त्योबाट पनि डिभोर्स हुन।
विविध कारणहरू हुन सक्छ नि त होइन? त महिला खराब भएको कारण त होइन नि।
महिला मात्रै खराब हुन्नन्, महिला हो दुई चारवटा महिला खराब पनि छिन्, त्यो कारणले पुरुषले पनि उ गरेका छन्। अहिले दुई चारवटा महिला चाहिँ
तपाईँले भन्नुभयो जस्तो म्याम, दुई चारजना महिलाले एउटा आफ्नो अधिकारको प्रयोग गरेर भनौँ या विविध कारणले चाहिँ फाइदा उठाउँदाखेरि त धेरैजना त डिभोर्स भएको नारीहरूमाथि त नराम्रो नकारात्मक हेर्ने दृष्टिकोण त छ नि त।
हेर्नुहोस्, हेर्ने नजरै नराम्रो भयो कि। अब डिभोर्स गरेपछि भनेपछि त्यो गति नभए अब डिभोर्स हुन्थ्यो, त्यसको पोइले छोड्थ्यो। हेर्नुहोस् कस्तो वर्ड, कति तुच्छ शब्द छ। उसको श्रीमानले छोडेको चित्त बुझेन छ, उनीहरू दुईजना डिभोर्स गरे भन्दैन हामी। ए त्यो नकचरी, त्यो खराब थिए, त्यो हेर्नुहोस् त्यो खराब थिए, त्यो खराब भएको र त्यसको लोग्नीले छोडेको, त्यसको घर परिवारले त्यसले नराम्रो क्रियाकलाप गरेको भएर त्यसले उ गरेको, त्यो पहिला माइत बस्दैदेखि नै त्यो खराब आइमाई थिए, त्यही भएर त्यसको डिभोर्स, यस्तो भन्ने चलन छ।
यो सोच परिवर्तन हो, यो सोच परिवर्तन होला जस्तो लाग्छ?
नानी जे भयो राम्रै भयो, जे हुन्छ राम्रै हुन्छ, पोजिटिभ सोचेर उसलाई त ढाडस दिने हो। जे गल्ती भयो भयो, अब सुधार लिनुपर्छ, सही भन्नुपर्छ, सक्नुपर्छ।
ऊ गलत छ भने गलत, सही छ भने सही त भन्न सक्नु पर्यो नि त समाजले पनि।
यदि गलत गरेर उनले डिभोर्स गरेकी रहेछन् भने तिमीले गलत गरेको हो यो, तिमीले डिभोर्स गर्ने होइन, तिमीले सोच भनेर सम्झाउनु पर्ने हो। तर हामी त खुचिङ भयो, यो खराब आइमाई थिए, यो खराब आइमाई भएकोले लोग्नेले पनि छोड्यो, घरबाट निकालिदिए, त्यही भएर यसको डिभोर्स भयो, यो पहिल्यैदेखि नै अलिकति खराबै आइमाई थिए भनेर त्यसरी दोष लगाइदिन्छौँ। हेर्नुहोस्, हामी बिगार्ने नै हामी समाजका भडुवाहरू हो र सबभन्दा अधिकांश चाहिँ महिलाको दुश्मन महिला नै छन्। हामी खुट्टा तान्ने भने नि कुनै पनि पुरुषले खुट्टा तान्न जाँदैनन् महिलाको, महिलाको दुश्मन महिला नै। इभन म आमा, मेरै आमा, म एउटा आमा पनि हो र म मेरो पनि छोरी छन्। भोलि मेरी छोरी दुःख पाएर रुँदै आइन् भने तिमी त्यो घरमा बरु मर, मेरो घरमा नआऊ भनी हो भने मेरो छोरी मर्न बाध्य हुन्छ कि हुन्न?
हुन्छ त्यो
घर बिगार्ने होइन, तिमी मेरो घरमा आउनु पर्दैन, तिमी आफ्नै घरमा मारे पाप पाले पुण्य गरेर मैले तिमीलाई सुम्पिसकेको छु। हामीले दान गरेको होइन नि हाम्रा छोराछोरी, हामीले त दुईजनाको यो समाज चलाउन, देश चलाउन भनौँ न, यो त यो प्राकृतिक सृष्टि सम्हाल्न यो प्राकृतिक नियम हो।
त्यो त होइन, सृष्टि सम्हाल्न होइन।
कुनै पनि महिला कुनै पनि पुरुषसँग यो एकदम अपोजिट सेक्समा लगाव हुन्छ र यो हाम्रो नेचुरल प्रोसेस पनि हो भनेर हामीले बिहा गरेर पठाउनु। तर हाम्रो अधिकांश ठाउँमा हेर्न जाने हो भने दान गरेको जस्तो मारे पाप पाले पुण्य, त्यो एउटा हामीलाई ओड बोल्न लगाइन्छ बिहाको अनुमाउनी दिन, छोरी अनुमाउनी दिन, त्यो एकदम गलत हो। मेरो छोरीलाई राम्रोसित पाल्नुहोस्, पाल्न सक्नु भएन भने मेरो छोरी फिर्ता गर्नुहोस् भनेर हामीले दिन नसकेको परिणाम हो यो। अनि हाम्रा छोरीहरू मर्न बाध्य हुन्छन्, किनभने माइतीमा स्वीकार्दैनन्, घरमा टिक्न नसक्ने हुन्छ छोरी। रातो दिन पिटाइ खाएर, कुटाइ खाएर, तनाव लिएर, टर्चर लिएर त बसिरहन सधैँ सक्दैनन्। यो कारणले गर्दा अधिकांश डिभोर्स पनि भएका छन्। अहिले चाहिँ अधिकांश कस्तो भएको छ भने एजुकेटेड छन् छोरा छोरी दुई नै जना एजुकेटेड छन्, तँभन्दा म के कम भन्ने अहमता र घमण्डले गर्दा पनि डिभोर्स भएको छ है। फेरि त्यो चाहिँ एकदम गलत हो, म चाहिँ त्यो भन्छु।
त्यसो हो।
अलिकति सधैँमा सानो भनिँदैन, अलिकति केही पाउन केही गुमाउनु पर्छ भन्ने हामीलाई बुढापाकाले भन्नुभएको छ नि, केही पाउन केही गुमाउन सिकौँ। घरमा बसेपछि झगडा पक्कै पनि पर्छ। आमा र छोरीको झगडा पर्दा चाहिँ हामी सहज र स्वीकार्छौँ, 2 दिन नबोले भने 3 दिनपछि मम्मी भन्छौँ, छोरी भन्न जान्छौँ। तर त्यही घरमा सासू र बुहारीको झगडा पऱ्यो भने तँ बुढीले मलाई यसो भने कि भनेर हामी औँलो ठड्याउँछौँ र सधैँ रिसी बिग्रिन्छौँ, किनभने अर्काकी आमा भइन् नि त। र बुहारीले पनि, बुहारीलाई पनि हामी, बुहारीले पनि त्यस्तै गर्छौँ हामी, किनभने त्यो अर्काकी छोरी भइन् नि त। यो कारणले गर्दा हामी अर्को र आफ्नो होइन, मेरो भन्न सिकौँ। घरमा बसी झगडा हुन्छ, भाँडा ठोकिन्छ, त्यो भाँडालाई मिलाएर जाने हो, घर सम्हाल्ने हो भने होइन, त्यसैलाई कच्चा कुचुक पार्ने हो भने अनि डिभोर्सको प्रक्रिया अवश्य पनि हुन्छ। तर यो अहिले जुन तपाईँले भन्नुभयो दीक्षा भनेर भन्नुभएको छ, यो बहिनीको चाहिँ सुखमय जिन्दगी होस्।
हजुर।
एकचोटि घरबार बिग्रिसकेपछि, बच्चा पाइसकेपछि, कुनै पनि महिला बच्चा पाइसकेर घरबारविहीन हुन्छन् भनेदेखि त्यो महिला कति पीडामा छिन् होला। हामी भन्छौँ, मलाई सबभन्दा पहिला बिहा गरेपछि हप्तन पत्ता मलाई बच्चा पाउन रहर लाग्यो। मलाई तपाईँलाई मैले यथार्थ भन्दैछु, किनभनेदेखि बच्चा पाएपछि मेरो घर हुन्छ भन्ने मलाई त्यो एउटा त्यो बच्चा दिमाग हो कि, किनभने मैले नि 19 वर्ष होइन, 19 वर्षमा बिहा गरेँ, बिहा गरेपछि त मेरो बच्चा पेटमा आइहाल्यो, पेटमा आएपछि मैले बच्चा पाएपछि अब मेरो घर भयो भनेर म ढुक्क भएको।
हजुर। अधिकांश नारीहरूको त त्यही कन्सेप्ट नै हुन्छ होइन, धारणा।
हेर्नुहोस्, हामी त्यसरी ढुक्क हुने नारीहरू एउटा बच्चा पाएको त्यसमाथि छोरा पाउँदा सुद्धा त एउटा नारीको घर हुँदैन भनेदेखि हाम्रो नारीको नि घरै छैन। हेर्नुहोस्, तपाईँलाई म भन्छु, नारीको घरै छैन।
साँच्चीकै नारीको घर छैन?
20 वर्ष नहुन्जेल माइती घर, 20 वर्षपछि दुलाको घर, त्यसपछि छोरोको घर, हुँदाहुँदै पाठे घर पनि आफ्नो छैन। पाठे घरमा पनि छोरछोरी राख्छौँ, हाम्रो घर भयो त, त्यो त बच्चाहरूको घर भयो।
हो।
भनेपछि हाम्रो कुनै पनि घरै छैन, हाम्रो अस्तित्व नै छैन।
हामी त हेर्नुहोस् त, सबैको युज गर्ने वस्तु,
साँच्चीकै नारी युज गर्ने वस्तु मात्रै हो।
युज गर्ने वस्तु देखियो कि देखेन? ल हेर्नुहोस् त, तपाईँ बुझ्दै जानुहोस्, तपाईँको घर कहाँ छ त? माइती घरमा तपाईँलाई घर भन्दैनन्, तपाईँलाई राख्दैनन्, बिहे गरेर पठाउँछन्। बिहे गरेर पठाएपछि श्रीमानको घर हुन्छ, पक्कै पनि हो। त्यसपछि आफू बुढो हुँदै गयो, छोरोको घर हुन्छ, तपाईँको घर भन्न पाउनुहुन्छ? कहिले भन्न पाउनुहुन्न। त्यसपछि पाठे घर पनि आफू बच्चा दुई तिनवटा यसमा राख्छौँ, अनि यो पाठे घर आफ्नो जिउमा भएको पाठे घर पनि हाम्रो महिलाको छैन, यसमा पनि अरूकै हाबी छ,
झन् श्रीमानसँग बिछोड भएको नारीहरूको त झन् उहाँको घरै छैन।
घरै छैन। भनेपछि हामी यति पीडित नारी छौँ। यो कारणले गर्दा नारीलाई नारीले नै हामी दुश्मन भन्छौँ। प्लिज तपाईँ सासू बन्नुहोस् या आमा बन्नुहोस्, भाउजू बन्नुहोस्, बुहारी बन्नुहोस्, जेसुकै बन्नुहोस्, तपाईँहरू अलिकति सहनशील हुन सिक्नुहोस्, घर बचाउन सिक्नुहोस्। र श्रीमानहरू श्रीमती नल्याउन्जेल मर्न खोज्ने अनि श्रीमती लिएर आएपछि घरकी मुद्दी दाल बराबर गरेर नि अधिकांश नि यो डिभोर्सको प्रक्रिया गएको छ। यहाँ हामी महिलालाई मात्रै दोष दिन्छौँ, पुरुष पनि कता न कता दोषी छन्।
तपाईँ त
अधिकांश महिला दोषी होलान्, तर पुरुष पनि यसमा चाहिँ दोषीको भागीदार छन्।
धेरै त पुरुष पीडित छन् अहिले त भन्ने भन्ने कुराहरू आइरहेको हुन्छ नि त।
हेर्नुहोस्, समाजमा हेर्दै जाने हो भने नि अहिले पुरुष हो, किनभने नारीले गर्दा नि घर सुन्दर पनि हुन्छ, त्यही नारीले घर तहस नहस पनि बनाउँछिन्। अधिकांश अहिले सामाजिक सञ्जालको दुरुपयोग गरेर अधिकांश महिलाहरू नि नाङ्गिने प्रविधि, लभ गरेर अर्काको परपुरुषको अँगालोमा सुत्न जाने प्रविधि र परपुरुषको अँगालोमा रमाउने आफ्नो श्रीमानलाई भन्दा परपुरुषलाई माया गर्ने, यो कारणले गर्दा अहिले पुरुषहरू चाहिँ बढी पीडित देखिन्छ र हामी यसलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ। हामी महिलाबाट नै सुरुवात गरौँ।
तपाईँ त विभिन्न एउटा सामाजिक कुराहरू भयो, व्यथितिहरूको बारेमा चिर्दै नारी पुरुषको एउटा को को पीडामा छन्, कस्तो छन् भनेर एउटा चिर्दै आइरहनु भएको छ होइन।
हजुर
केही महिलाहरू होस् पुरुषहरू होस् जसले चाहिँ दोस्रो विवाह गर्नुभएको छ नि बच्चासहित, अब अस्ति नै मात्र घटना तपाईँले बोलिहाल्नुभयो होइन, इटहरीमा हेर्नुमा एउटा श्रीमानले चाहिँ एउटा नयाँ आमा ल्याउने बित्तिकै चाहिँ त्यो बच्चाले एउटा आत्महत्या गर्नु पर्यो भनेपछि, तर धेरै नारीहरू पनि अहिले दोस्रो विवाह गरेर सन्तानसहित जानुभएको छ नि, उहाँहरूले त एउटा उनीहरूको चाहिँ बच्चा मरेको कुराहरू होइन, एउटा आत्महत्या नै गर्नु परेको अवस्था त अहिलेसम्म आएको त कहीँ पनि छैन नि त घटनाहरू।
हजुर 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 हजुर
भनेपछि एउटा नारीले चाहिँ कुनै पुरुषसँग दोस्रो विवाह गरेर जाँदाखेरि त्यस्तो घटना एउटा आत्मदाह गर्न नपर्ने, तर एउटा पुरुषले चाहिँ महिला ल्याउँदाखेरि आत्मदाह गर्न पर्ने अवस्था धेरै घटनाहरू घटिसकेको छ नि।
छ छ कस्तो भने हेर्नुहोस्, हामी महिलाले छोरछोरी छोड्नै सक्दैनौँ।
कारण चाहिँ के हो यस्तो म्याम?
अनि हामी भन्छौँ मेरो छोरछोरीसम्म स्वीकार्ने भए तपाईँसँग बिहा गर्छु भनेर हामीले प्रस्ताव राख्छौँ। यो पक्कै हो, किनभने मैले भने मुटुका टुक्रा हुन् नि त, 10 महिनासम्म पेटमा राखेको बच्चा छोड्न सकिन्छ र? पक्कै पनि सकिँदैन। बरु हरेक चिज छोड्न सकिन्छ हामी, बरु त्यत्तिकै बस्न सकिन्छ हामी। र पुरुषहरूकोमा त जब सौतिनी आमा ल्याउन नपाई गर्ने व्यवहारमा आकाश जमिनको फरक हुन्छ। किनभने आफ्नै, मैले उदाहरण त धेरै दिइसकेँ, एउटा श्रीमती मरेर आफ्नै बहिनी बिहा गर्दा त मेरो छोराछोरीलाई हेरविचार गर्छ आफ्नै सानीमाले भनेर बिहा गरेर ल्याउँदा त त्यो सानीमाले भात सुद्धा खान नदिएको रेकर्ड मसँग छ आजसम्म। त्यसको लागि मैले धेरै आवाज बोलेँ र
तर एउटा नारीलाई त देवी भनिन्छ होइन, आफ्नो सन्तानलाई चाहिँ छोड्न नसक्ने, यति धेरै माया दिनुपर्ने, तर अर्काकोबाट जन्मेको सन्तान भन्दैमा चाहिँ यति अपहेलना हामी नारीहरूले चाहिँ किन गरिरहेछौँ?
भनिन्छ। तर कस्तो भने हामीले त्यो आफ्नो र अर्का भनेर भेदभाव गऱ्यौँ, त्यो होइन। बच्चा बच्चा नै हो। मैले अघि नै भने कुकुरको त माया लाग्छ, बच्चा भनेर मामु मामु भन्दा पनि त्यही माया गर्छ, त्यही पुरुष।
तर त्यही पुरुषले अर्काको बच्चालाई माया गर्न सक्छ भने त्यही नारीले किन गर्न सक्दैनन्?
म त्यही अचम्म, हामी दुष्ट नारी क्या, हामी चाहिँ अलिकति के भन्ने भिन्न के भेदभाव गर्ने नारीमा पर्छौँ। आफ्नो छोराछोरीलाई हामी दुध खान दिन्छौँ भने नि त्यही सौताको छोराछोरी छ भने हामी त्यसमा पानी मिसाएर दिन्छौँ। हेर्नुहोस्, हामी नारीमा, म तपाईँलाई उदाहरण दिने, मेरो आफ्नै एउटा रिलेटिभले कहाँ म एक दिन गएँ, पाहुना लाग्न गएँ, मलाई उहाँले कोकमा पानी हालेर खान दिनुभयो। अनि म जस्तो मान्छेलाई उहाँले कोकमा पानी हालेर दिनु भएपछि मैले फुर्याइदिएँ। भनेपछि दुश्मन को त? मलाई कोकमा पानी हालेर दिनु भनेर उसको श्रीमानले पक्कै पनि सिकाएको होइन। हेर्नुहोस्, दुश्मन भने महिला नै हुन्छन्, महिलाको दुश्मन महिला नै हुन्छन्।
होइन, त्यो त हो।
भनेपछि यहाँ अधिकांश आफ्नै घरमा आफ्नै सासूहरूबाट नै महिला नै पीडित हुन्छन्। चिया आफ्नो परिवारलाई बाक्लो खुवाउँछन्, अनि त्यसपछि बुहारीलाई र काम गर्ने मान्छेलाई हो भने अलिकति त्यो पानीमा चिनी हालेर पानी दिन्छन्, खाने महिला म पनि यहाँ छु।
पहिलेको नारीहरू त पढ्नु भएको थिएन, पहिलेको आमाहरू हजुरआमा जो जो हुनुहुन्छ होइन, त्यहाँ त शिक्षा थिएन, नारीहरूमा अभाव थियो।
पहिला यस्तो छ हेर्नुहोस्। होइन, शिक्षा होइन, त्यो भेदभाव गर्नलाई शिक्षा चाहिँदैन म्याम।
तर शिक्षित नारी तर शिक्षित भएर त परिवर्तन हुनुपर्ने होइन र?
एकदम एकदमै गलत बोल्दै हुनुहुन्छ तपाईँले, एकदमै शिक्षाको कमी होइन, उहाँहरूको नि अहङ्कार र उहाँहरूले बुहारीलाई थिचोमिचो गर्नुपर्छ भन्ने परिपाटी हो। उहाँहरूको बुहारीलाई जस्तो दिए पनि हुन्छ भनेर त्यो पेल्न खोज्नु भएको परिपाटी हो, त्यो गलत हो नि त। आफ्नै छोरी, तपाईँलाई उदाहरण दिन्छु म आफू बुहारी बनेर म तपाईँलाई भन्दैछु, म बुहारी उसको छोरासँग गाडीमा हिँड्यो भने म र जोइटिङ्ग्रे स्वास्नी लिएर हिँड्यो भनेर मेरै सासूले कुरा काट्नुहुन्छ। अनि उहाँको छोरी गाडी चढेर ज्वाइँले ल्याइदिनु भयो भने मेरो छोरी ज्वाइँले गाडीमा ल्याइदिनु भयो। हामी यसो हेर्नुहोस्, यसरी भेदभाव गर्छौँ आफ्नो र अर्कोमा। भनेपछि यो चलनै हामी उ गरौँ न, यसलाई नै हामीले बन्द गरौँ। छोरी र बुहारी एउटै हो। अनि बुहारीले गरे चाहिँ हरेक चिज चाहिँ हामीलाई राम्रो लाग्दैन, छोरीले जे भने नि राम्रो छ, त्यो पनि गलत हो नि त। त्यो सबै घरको परिवारबाट शिक्षा पाउने हो। मैले देखेको चाहिँ त्यो घरमा त्यो घरको परिवार, त्यही भएर त मूलको पानी कुल के अरे कुलको पानी मूलको छोरी किन बिहे गर्ने भने मूलको छोरीले सबै कुलको छोरीले सबै जानेकी हुन्छ भनेर, मूलको पानी चोखो हुन्छ भनेर। यो कारणले गर्दा सबभन्दा परिवर्तन हामी घरबाट हुनुपर्छ भन्ने चाहिँ म चाहिँ शिक्षा लिन्छु।
यो परिवर्तन होला जस्तो लाग्छ तपाईँलाई?
परिवर्तन गर्न चाह्यो भने किन हुँदैन? हामीले हरेक चिजको परिवर्तन हेर्नुहोस्, परिवर्तन किन भएको छैन अहिले?
खै त अहिलेसम्म यत्रो कति दशकको बितिसक्यो, सबै नारीहरू त शिक्षित छन्, खै त परिवर्तन भएको?
हेर्नुहोस्, परिवर्तन छ नि। अहिले आएर छोराले आमाको बिहा गरिदिनु भने यो परिवर्तन होइन। पहिला भए डिभोर्सी नै भएन, विधवा नै।
अनि यो त परिवर्तन छ जुन चाहिँ एउटा नारीले नारीलाई गर्ने विभेद छ नि त, त्यो त खै परिवर्तन
हेर्नुहोस्, बिहे गरेको पेटमा एक महिनाको बच्चा हुन्छ, बाउ मर्छ, त्यो महिला कहिले बिहे गर्न पाउँदिनन्, किनभने त्यो संस्कारले दिँदैन थियो। त्यहाँ बिहा गर्यो भने त्यो जस्तो खराब आइमै कोही पनि हुँदैन थियो। यो कारणले गर्दा अहिले त परिवर्तन धेरै भएको छ। अहिले त सासू ससुराले नै बिहा गरिदिने चलन आइरहेछ। तिमी एक्लै बस्नुहुन्न, तिमीलाई नि साथीको जरुरत छ भनेर सासू ससुराले कन्यादान दिएको नि धेरै उदाहरणहरू छ। यो कारणले गर्दा अहिले परिवर्तन धेरै भएको छ।
छ त्यसो।
अहिले कुनै पनि महिला पनि विधवा भएर बस्नु पर्दैन र कुनै पनि महिला डिभोर्सी भए पनि उनले पनि बिहा गर्ने अहिले मौका पाछिन्। पुरुषको त झन् श्रीमती मऱ्यो भने नि तेह्रै दिनमा उसको बाबुआमाले हुन्छ या हुन्छ मेरो छोरोको घर चलाउनु पर्छ भनेर बिहा गरिदिने चलन एकदम बहाना छ, ल्याएकै हुन्छन्।
खाना पकाउने बहाना होइन, लुगा धुने बहाना, हरेक बहानामा आखिर श्रीमती ल्याएकै हुन्छन्।
भनेपछि महिला पनि अहिले चाहिँ धेरै जसो चाहिँ सक्षम हुनुभएछ। अहिलेका सासू त्यस्तो हुनुहुन्न नि, बुहारीलाई तिमीलाई अफिस जाने बेला भयो, तिमी भात खाएर जाऊ, म चाहिँ पछि खान्छु भन्ने सासू पनि मसँगै हुनुहुन्छ अहिले।
हामीले सामाजिक सञ्जालमा होइन दोस्रो विवाह सन्तानले गरिदिएको त धेरैजनाको हामीले देखेको थियौँ, तर यो चाहिँ विशेष अलिक फरक देखियो क्या म्याम होइन।
होइन, तपाईँले फरक देख्नु भएछ, मैले त हरिवंशजीको नै पहिल्यै थाहा पाइसकेको।
कसरी भन्दाखेरि अनि धेरैजनाले गर्नुभयो, मैले त्यो त थाहा पाएँ, तर योमा चाहिँ कस्तो भने मैले पनि अहिले सामाजिक सञ्जाल धेरै चलाउँछु होइन, फरक कसरी पाएँ भनेदेखि धेरैजनाले बधाई दिने, शुभकामना दिने, टिका टिप्पणी गर्ने त छँदै थियो होइन हरेक कुराहरू, तर यसमा चाहिँ धेरैजनाले यो जुन दीक्षाको विवाहमा चाहिँ छोराले रुँदै एउटा नयाँ बाबाको हातमा चाहिँ हात राखिदिएर उहाँले चाहिँ एउटा शुभकामना दिँदै बिदाई गर्ने भएको छ नि, त्यो घडीलाई चाहिँ लिएर चाहिँ धेरैजनाको चाहिँ आँखाबाट आँसु नै झरेको छ क्या।
हजुर, मैले चाहिँ रोएको। हजुर थियो। हेर्नुहोस्, मैले भने नै त्यो पढ्दा पढ्दै उहाँले त्यो रोएको त्यो भाव विह्वल त्यो गर्दा त हामी यस्ता नि छोरा जन्मिँदा रहेछ।
धेरैजना नारीहरू रुनु भएको छ क्या यो कुराहरूले चाहिँ क्या, विवाहमा चाहिँ विशेष छ क्या यसमा चाहिँ।
म चाहिँ उहाँलाई श्रवण कुमार भन्छु। तपाईँलाई मैले श्रवण कुमारको त दर्जा दिएँ बाबु, तपाईँको बुवा पनि श्रवण कुमारलाई जसरी माया गर्थे बाबुआमाले त्यस्तै माया गर्ने बाउ होस् र तपाईँको एजुकेसनदेखि लिएर हरेक क्रियाकलापमा तपाईँको दुःखमा रोइदिने र सुखमा हाँसिदिने बाउ बनेर उहाँले यो गरिदिनु भयो भने सुनमा सुगन्ध हुन्छ र तपाईँहरूको जीवन उज्जवल उज्जवल होस् र तपाईँहरूलाई धेरै धेरै शुभकामना, तपाईँहरूको दाम्पत्य जीवन सुखमय होस्। त्यो माथि पनि त्यो बच्चो सहित तपाईँले छोरा छ भन्ने कुरा त्यो अनुभूति गरेर जसरी एउटा महिलालाई अँगाल्नु भएको छ, तपाईँहरूकै छोरा हो त्यो, त्यो मान्छेलाई कहिले आँसु बग्न नदिनु होला। त्यो छोराले पनि तपाईँहरूलाई त्यत्तिकै मेरो बाउ आमा भनेर माया प्रेम गरोस्। हेर्नुहोस्, हामीलाई भन्दा त सिङ्ग हुन्छ।
त्यो त आँसु त बग्छ बग्छ होइन, एउटा आङ पनि छिलिङ्ग हुन्छ, एउटा खुसी पनि लाग्छ।
हजुर
र एउटा दुःखको कुरा त्यसमा के चाहिँ देखेँ भने मैले चाहिँ धेरैजनाले त्यो जुन एउटा भिडियोमा देख्नु भएको छ होइन, त्यसमा चाहिँ आमा र बाउलाई जुन हात मिलाइदिएर छोरो रोइरहेको बेलामा चाहिँ त्यो बाबालाई चाहिँ उसले जब छोरा अँगालोमा गएर रोयो त त्यति बेला चाहिँ बाबाले चाहिँ नअँगालेर चाहिँ सुमसुमायो मात्रै, यो बाबाले माया गर्दैन कि क्या हो, भित्री अलिक फरक छ कि क्या हो भनेर धेरैजनाले यसमा चाहिँ आशंका गरेको पनि भेटियो क्या।
लाग्छ। हजुर हेर्नुहोस्, हामी कस्तो भने यो एकदम एकदम हामी हतन पतनी नेगेटिभ सोचिहाल्छौँ, त्यो पनि गलत हो नि त। बाउ आमा छोराले अङ्कमाल गरेर हामी अन्मेर जाँदा, मेरै छोरी अन्मेर जाँदा म फेन्ट भएँ त, मेरो छोरीलाई अँगालो मारेर म फेन्ट भएँ। अब त्यो त माया प्रेम हो नि, आफ्नो आमा छोरा माया प्रेम गर्दा गर्दै बाउले गएर आऊ आऊ त्यहाँ अँगालो नमार भने त झन् कस्तो खत्तम रहेछ यो बाउ, हेर रुन पनि दिएन तानिहाल्यो। अनि जेमा पनि नेगेटिभ गर्दिन त भएन नि। एकछिन आमा र छोराको त्यो माया प्रेम साथमा दिएको पनि त हुनसक्छ नि।
भएन भएन।
हामी नेगेटिभै बोलिदिइहाल्ने र नेगेटिभै भनिदिइहाल्ने र तपाईँहरूले जसरी नेगेटिभ गर्नुभएको छ यो पोजिटिभ हुँदै जाओस्। उहाँले अथा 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 त्यो बच्चालाई माया गरेर बाउले गरेको माया प्रेमभन्दा पनि झन् उदाहरणीय बाउ बनेर देखाइदिनुहुन्छ भने देखाइदिनुहोस् भन्ने विनम्र अनुरोध पनि गर्दैछु। र तपाईँहरूको जीवन यति सुखमय होस्, यति सुखमय होस्, त्यो बच्चाको र त्यो आमाको आँखामा आँसु नआओस्, तपाईँ बाउ त सधैँ हाँसेर एउटा श्रीमती पाउनु भएको छ, एउटा छोरा पाउनु भएको छ। वाउ, तपाईँ त लक्की बाउ हुनुहुँदो रहेछ।
हस्, समयको समाजको लागि धेरै।